वास्तवमा रियालिटी के हो भने हाम्रो देशमा आर्थिक अभाव छ, जसरी पनि हामीले समस्या समाधान गर्नुपर्छ।
हाम्रो बस पार्क चाहिँ अबको एक हप्ताभित्र सञ्चालनमा आउँदैछ। 60 लाखमा हामीले ठेक्का गऱ्यौँ। अब यो आम्दानीको स्रोतहरू जुटाउँदा जुटाउँदै हामीसँग चाहिँ वास्तवमा स्रोतको समस्या भयो। थुप्रै विद्यालयहरू हामीले 5-7वटा जति विद्यालयहरू बनाउने सोच बनाएका छौँ यो वर्ष।
सबैलाई नमस्ते। यति बेला म सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 11 स्याला भन्ने ठाउँमा आइपुगेको छु र यो स्याला भन्ने ठाउँमा नगरपालिकाको केही बजेट र श्रमदानको माध्यमबाट यहाँ चाहिँ एउटा प्राथमिक विद्यालय बन्दै गरेको दृश्य हामी देखिरहेका छौँ। यो खबर पाउन साथ म चाहिँ आज ठाउँमा आएर स्थलगत रिपोर्टिङ गर्ने क्रममा छु र नेपाल अल्पविकसित देश भएको कारणले गर्दाखेरि श्रमदान असाध्यै अपरिहार्य छ। सबै कुरा बजेटले निर्माण गर्न नसक्ने हेतुले नगरपालिकाले आयोजना गर्यो र यसमा नेपाल प्रहरीले असाध्यै ठुलो रोल खेल्नु भएको छ र नेपाल प्रहरीको सिङ्गो टिम प्रहरी नायक उपरीक्षक हेमबहादुर केसीको नेतृत्वमा करिब 30-35 जना प्रहरीको टोली र स्थानीय जनप्रतिनिधि आएर चाहिँ यस ठाउँमा चाहिँ विद्यालय निर्माण गर्ने कार्य चाहिँ गरिरहनु भएको छ। म तपाईँहरूलाई चाहिँ अब यो देखाउन गइरहेको छु। यो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँछु है। देख्न सक्नुहुन्छ यो चाहिँ स्थानीय जनप्रतिनिधि र नेपाल प्रहरीको सिङ्गो टिमले चाहिँ विद्यालय यो बाल विकास आधारभूत विद्यालय निर्माणको लागि चाहिँ यसरी काम गर्नुभएको छ। नेपाल जस्तो अल्पविकसित मुलुकमा श्रमदानबाट विद्यालय जस्तो पवित्र संस्था शिक्षाको मन्दिर बनाउनु सराहनीय छ र यसको लागि हामीले सल्यान जिल्लाको शारदा नगरपालिकालाई धन्यवाद दिनैपर्छ र श्रमदानमा खटिनुहुने सल्यान जिल्लाका प्रमुख प्रहरी नायक उपरीक्षक हेम केसीको नेतृत्वमा सिङ्गो प्रहरी टोली र स्थानीयले जनश्रमदान गरेर यो विद्याको मन्दिर निर्माणमा चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। हामीले प्रहरी साथीहरू र स्थानीयहरूलाई देखिरहेका छौँ र फिल्डमा आफै सल्यान जिल्लाको शारदा नगरपालिकाको यो विद्यालय जस्तो मन्दिर बनाउनको लागि फिल्डमा आफै खटिरहनु भएको छ प्रहरी नायक उपरीक्षक हेम केसीज्यू। उहाँप्रति चाहिँ हामी सम्पूर्ण नेपालीहरूले नै गर्व गर्ने लायक काम गर्नुभएको छ। उहाँले चाहिँ सिङ्गो प्रहरी टिम ल्याएर श्रमदान गर्नुभएको छ। सल्यान प्रहरी प्रमुख हेम केसीको नेतृत्वमा जुन चाहिँ प्रहरी चाहिँ ठुलो सङ्ख्यामा प्रहरी आफै श्रमदानमा खटिनु भएको छ, यो चाहिँ झनै सराहनीय र अति नै प्रशंसनीय छ र यो सारा नेपालीले बुझ्नुपर्ने, जान्नुपर्ने र गर्नुपर्ने छ। यति बेला हामी प्रहरी नायक उपरीक्षक हेम केसी देख्न सक्छौँ। देशी साहब केही
धन्यवाद तपाईँलाई। यो विद्यालय भवन अत्यन्तै जीर्ण भयो, बच्चा पढाउन चाहिँ समस्या भयो भनिसकेपछि एउटा मेसेज पनि गयो। अर्को चाहिँ हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू र हामी प्रकाश भण्डारी, हाम्रो शारदा नगरपालिकाको नगर प्रमुख प्रकाश भण्डारीज्यू र अनि हाम्रो संयुक्त टोली र स्थानीय बासिन्दाहरू मिलेर हामीले चाहिँ यो निर्माण कार्य सुरुवात गरेका छौँ। यसमा 5 कोठाको भवन छ। वास्तवमा तपाईँले भने जस्तै के एउटा रियालिटी के हो भने हाम्रो देशमा आर्थिक अभाव छ, जसरी पनि हामीले समस्या समाधान गर्नुपर्छ एट एनी कस्ट, चाहे त्यो बजेट होस् चाहे नहोस्, जुनसुकै हिसाबले पनि गर्नुपर्ने भएको हुनाले हामी श्रमदान पनि गरेका छौँ अनि नगरपालिकाको पनि आफ्नो समन्वय छ, त्यो हिसाबले हामीले काम कारबाही गरेका छौँ। जे होस् राम्रै मेसेज गइराखेको छ।
विद्याको मन्दिर स्याला ठाउँमा जहाँ चाहिँ नगर प्रमुखज्यूले आफ्नो श्रमदानबाट चाहिँ विद्यालय निर्माण गर्ने कोसिस गर्नुभयो, हिम्मत गर्नुभयो, आँट गर्नुभयो र उहाँ आफै कार्यस्थलमा खटिएर विद्यालय निर्माणको लागि चाहिँ जुन सहयोग गरिरहनु भएको छ, म उहाँसँग यस विद्यालय स्थापनासँग श्रमदान जोडेर कसरी चाहिँ कार्य गर्दै हुनुहुन्छ, कसरी हिम्मत गर्नुभयो भन्ने विषयमा सानो छोटो चाहिँ भलाकुसारी गर्दछु। सर्वप्रथम चाहिँ नगर प्रमुखज्यू तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो श्रमदानको हिम्मत चाहिँ कसरी गर्नुभयो? जस्तो तपाईँको केही बजेट पनि छुट्याउनु पर्यो, फेरि श्रमदानको लागि मान्छे पनि आउनु पर्यो होइन, तपाईँलाई यो कहाँबाट प्रेरणा मिल्यो र कसरी यो हिम्मत गर्नुभयो?
शारदा नगरपालिकाका थुप्रै विद्यालयहरू जीर्ण छन्। राज्यले यसको बजेट व्यवस्थापनमा पनि चाहिँ हेलचाक्राइ गरेको छ। हामीले धेरैचोटि सङ्घ सरकारमा, प्रदेश सरकारमा पार्टमा चाहिँ हामीले मेहनत गऱ्यौँ। अब सङ्घ सरकार भन्दा पनि प्रदेश सरकारले यसमा हामीलाई सहयोग नगरेपछि अब हाम्रो सङ्घीय समानीकरणको बजेट पनि यहाँलाई मैले बुझाउनुपर्छ, 11 करोड 66 लाख रुपियाँ मात्रै छ र हाम्रो प्रदेश समानीकरणको पैसा पनि एकदम कम छ, 1 करोड 56 लाख रुपियाँ मात्रै छ। अब यति कम पैसाले यति धेरै कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने, अब थुप्रै चाहिँ नगरपालिकाहरू सञ्चालन गर्नुपर्ने थुप्रै कामहरू छन्। यसका बावजुदमा हामीले भौतिक पूर्वाधारको कामहरू गर्न सकेनौँ। त्यसैले हामीले चाहिँ सोच्यौँ, हाम्रो आन्तरिक आम्दानीको स्रोत पनि म निर्वाचित हुनुभन्दा अत्यन्त अगाडि अत्यन्त कम थियो। अहिले हामीले यो वर्ष 2 करोड 15 लाख रुपियाँ आम्दानीको स्रोत बनायौँ। योपालि हाम्रो बस पार्क चाहिँ अबको एक हप्ताभित्र सञ्चालनमा आउँदैछ, 60 लाखमा हामीले ठेक्का गऱ्यौँ। अब यो आम्दानीको स्रोतहरू जुटाउँदा जुटाउँदै हामीसँग चाहिँ वास्तवमा स्रोतको समस्या भयो। धेरै मेहनत गऱ्यौँ। यी जीर्ण विद्यालयहरूले हामीलाई जिस्काइरहेको थियो। यी जीर्ण विद्यालयमा आउँदाखेरि आफूलाई हिंताबोध महसुस हुन्थ्यो। झ्याल नभएका, ढोका नभएका, टिनका चाहिँ फाटेका विद्यालयहरूमा बच्चाहरूले अत्यन्त चाहिँ आर्थिक रूपमा कमजोर भएको जस्तो मानसिकता झल्काउने खालका विद्यालयहरू थिए। अनि यिनलाई बनाउनै पर्छ भन्ने चाहिँ सोचका साथ हामीले मेहनत गऱ्यौँ, जसको चाहिँ उदाहरण आज यहाँले देखिराख्नु भएको यो सुरुवात हो। सुरुवातमा हामीलाई केही कठिनाइ भएको छ। नेपाल प्रहरीले हामीलाई मनज्ञ सहयोग गरिराख्नु भएको छ। म डिएसपी डाक्टर हेमलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले पृष्ठभूमिमा हेर्नुभयो भने यहाँ चाहिँ प्रहरी साथीहरूले मेहनत गरिराख्नु भएको छ। नगर प्रहरी सबै यहीँ खटिएको छ। जनप्रतिनिधिहरू यहाँ निर्वाचित भएका जनप्रतिनिधिहरू पनि यहाँ चाहिँ लाग्नु भएको छ। यहाँ चाहिँ अब बिस्तारै बिस्तारै नागरिकहरू पनि यहाँ चाहिँ जोडिँदै हुनुहुन्छ। यो सुरु सुरुमा हामीलाई कठिन भए पनि यस्ता थुप्रै विद्यालयहरू हामीले असारको 4 गते बजेट विनियोजन गऱ्यौँ। असारको 4 गते नगरसभामा मैले भनेको थिएँ कि हामीसँग कम बजेट छ, एउटा विद्यालय निर्माण गर्नका निम्ति हामीले 5 लाख 10 लाख भन्दा बढी पैसा विनियोजन गर्न सक्ने अवस्था छैन। त्यसैले 5 लाखले जनसहभागितामा विद्यालय बनाउनुपर्छ। 5 लाख पनि हामीले खालि चाहिँ सिमेन्ट किन्ने, छड किन्ने, झ्यालडोगाहरू किन्ने र जस्तापाता किन्नका लागि मात्रै छुट्याएका छौँ। श्रमदानमा हाम्रो एक रुपियाँ पनि छुट्टिएको छैन। यसरी मेहनत गरेर हामीलाई यो सुरुवात यस्ता थुप्रै विद्यालयहरू हामीले 5-7 वटा जति विद्यालयहरू बनाउने सोच बनाएका छौँ यो वर्ष। अब अलिअलि चाहिँ काममा ह्याम्पर त हुँदो रहेछ नागरिकहरूलाई चाहिँ। त्यसैले डे वानमा हामीले अब स्केड्युल निकाल्छौँ कि नगर प्रमुख नगरपालिकामा कुन कुन दिन हुन्छ, कुन कुन दिन हुँदैन। स्केड्युल निकालिकन टाइम टेबल निकालेर हामीले चाहिँ विद्यालयहरू निर्माण गर्ने सोच बनाएका छौँ।
जस्तो यो यहाँ त्यो श्रमदान विद्यालय बनाउने ठाउँमा चाहिँ मैले यसो सरस्वती अध्ययन गर्दाखेरि यहाँ चाहिँ प्रहरी साथीहरू मैले धेरै देखेँ, स्थानीयको उपस्थिति मैले कम देखेँ होइन। तपाईँले स्थानीयलाई श्रमसँग जोड्नको लागि कसरी आह्वान गर्नुहुन्छ र त्यो स्थानीयलाई कसरी चाहिँ श्रमसँग जोड्नको लागि तपाईँले के योजना र कसरी बुझाएर चाहिँ त्यो ग्राउन्डमा श्रमदान गर्नुपर्छ भन्ने भावनामा कसरी समेट्न सक्नुहुन्छ?
हेर्नुहोस्, मैले नागरिकलाई म निर्वाचित हुनुभन्दा अगाडिदेखि नै नागरिकहरूलाई बुझाउन कोसिस गरिरहेको छु कि यो बोल्न, ब्याकबाइटिङ गर्न, सुझाव दिन, सल्लाह दिन निकै सजिलो छ, तर श्रम गर्न गाह्रो हुन्छ। पहिला पहिला हाम्रा पुर्खाहरूले हामीलाई दिएको शिक्षा समूह मिल्ने, श्रम गर्ने। हिजो पार्टी पौवा चौतारीहरू जहिले पनि चाहिँ हिजो हाम्रा चाहिँ पुर्खाहरूले आफै निर्माण गर्नुभयो, तर अहिले यसो सरसर्ती हेऱ्यो भने मान्छेहरू सुझाव दिन चाहिँ रमाउनुहुन्छ, तर श्रम गर्न रमाउनु हुँदैन। बिस्तारै आदत होला भन्ने चाहिँ म विश्वास राख्छु। मैले सबैलाई आह्वान पनि गरेको छु। विशेष गरी यो चाहिँ अहिले हामीले थुप्रै निर्माण व्यवसाय साथीहरू, क्रियाशील चाहिँ समाजसेवीहरू र चाहिँ सहर बजारमा बसिराख्नुभएका थुप्रै युवा साथीहरू, क्लबहरू र अलिकति अभियन्ता साथीहरू सबैलाई मैले चाहिँ सेक्टर वाइज रिक्वेस्ट गरेको छु भने अहिले चाहिँ विशेष गरी यो हाम्रो जुन टोल छ, यही 11 नम्बर वडाकै चाहिँ साथीहरू, यसको अलिकति छिमेकमा 10 नम्बर वडा छ, त्यहाँबाट पनि हामीले चाहिँ हामीलाई प्रेम गर्ने, हामीले गरेको कर्ममा रमाउने, हामीले गरेको कुरामा वाहवाही गर्ने, हामीले गरेको गल्तीमा चाहिँ हामीलाई सुझाव सल्लाह दिने नागरिकहरूलाई चाहिँ हामीले बोलाएका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ। डे वानमा हामी थिएनौँ, डे टूमा अलिकति चाहिँ धेरै मान्छेहरू सहभागी हुनुभएको छ र यही काम पनि दुई भागमा विभाजित भएको छ। यहाँले देख्नुभयो माथि हामीले चाहिँ ढुङ्गा सङ्कलन गरिरहेका छौँ। अब एउटा डोजर ट्र्याक्टर र केही मान्छेहरू चाहिँ हामी बालुवा लिएर आउँदैछौँ अनि केही मान्छेहरू यहाँ काम गरिराख्नु भएको छ। कसैले चाहिँ माटोको काम गरिराख्नु भएको छ, कसैले सिमेन्टको काम गरिराख्नु भएको छ। झ्याल ढोकाहरू चाहिँ ग्रिल उद्योग र चाहिँ काष्ठ उद्योगमा चाहिँ निर्माण भइरहेका छन्। धेरै ठाउँबाट हामीले चाहिँ सङ्कलन गरेका छौँ र विभिन्न कार्यक्रमहरूमा मैले चाहिँ यो चाहिँ असारको 4 गते, अब यो प्री प्लान त अगाडिकै धेरै अगाडिको प्री प्लान थियो। प्रत्येक कार्यक्रममा मैले चाहिँ नागरिकहरूलाई र त्यो सहभागी जुन कार्यक्रममा बैठकमा छलफलमा हामी हुन्छौँ उहाँलाई मैले रिक्वेस्ट गर्ने गरेको थिएँ। धेरै मान्छेले मलाई चाहिँ आश्वासन पनि दिनुभएको छ कि यो बेलामा यदि हामी श्रमदान गर्न आउन सकेनौँ भने पनि हामी चाहिँ आर्थिक सहयोग गर्छौँ भन्ने खालको आश्वासन मलाई दिनुभएको छ। मलाई विश्वास छ यो समाज हामी सबैजना मिलेर बनाउने हो। एकजना नेतृत्वले मात्रै चाहेर समाजको रूपान्तरण सम्भव छैन। समाजको रूपान्तरण गर्नका निम्ति नेतृत्व सँगसँगै जनसहभागिता, नागरिकहरूको उत्साह उत्तिकै भयो भने यो समाजले धेरै चाँडै काँचुली फेर्छ। अहिले यो परिस्थिति कमजोर छ, राज्य आर्थिक रूपमा कमजोर बनेको छ, टाट पल्टिने कन्डिसनमा पुगेको छ। त्यति बेला हामीले चाहिँ राज्यलाई माया गर्ने हो भने सबैले थोपा थोपा मिसाएर चाहिँ यो राज्यको चाहिँ सम्पत्ति जगेर्ना गर्नतर्फ लाग्नुपर्छ। हामीले राज्यको चाहिँ थुप्रै बजेट जोगाउने प्रयत्नका साथ काम गरिरहेका छौँ। हामीलाई हिजोका पृष्ठभूमि पनि थुप्रै छन्। हामीले 67 लाख रुपियाँ प्राविधिक इस्टिमेट भएको बाटो हामीले 4,47,000मा बनाएका छौँ। झन्डै झन्डै चाहिँ करोडौँ लागेर बन्ने भवनहरू हामीले जम्मा जम्मी चाहिँ 1 करोड 57 लाखमा बनाए। हाम्रो आफ्नो प्रशासनिक भवनै हामीले जम्मा जम्मी 1 करोड 57 लाखमा बनाएका छौँ। हाम्रो वडा कार्यालयहरू योपालि मलेपले नै हाम्रो बारेमा प्रशंसा गर्नुभयो। जम्मा 90 लाखमा हामीले 3टा वडा कार्यालयहरू बनाएका छौँ। मान्छेले धेरै पालिकाहरूमा धेरै कार्यालयहरूमा एउटै भवन बनाउन 2-2.5 करोड खर्च गर्नुहुन्छ, तर हामीले 3-3वटा चाहिँ वडा कार्यालय जम्मा जम्मी 90 लाखमा बनाएको। जस्तै थुप्रै उदाहरणहरू छन्। मलाई लाग्छ यो समाजको रूपान्तरण गर्ने ठुलो इच्छा शक्तिका साथ राजनीतिमा आएको मान्छे हुँ। मलाई यो समाज बनाउनु पर्नेछ, त्यसैले नागरिकहरूलाई चाहिँ एउटै मालामा उनेर चाहिँ हामी सबैजना हातेमालो गरेर चाहिँ यो समाजलाई बनाउन सकिन्छ भन्ने लाग्छ। त्यही अनुसार चाहिँ मैले नागरिकहरूलाई अनुरोध गरिरहेको छु।
अब अन्त्यमा तपाईँले भवन बनाउनु भयो जुन श्रमदानबाट, यो प्रशंसनीय छ, यो उदाहरणीय पनि छ। तर त्यो भवन बनाउँदै गर्दा त्यो भवनमा पढ्ने विद्यार्थीको चाहिँ अभाव छ, यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अनि यहाँले शारदा नगरपालिकाको शैक्षिक क्षेत्रमा गरेको उन्नयनमा तपाईँले अध्ययन गर्नुभयो भने यहाँले थुप्रै चिज पाउनुहुन्छ। हामीले शारदा नगरपालिकाको अवस्था यस्तो जटिल थियो, मैले भने यहाँको जस्ता पाताहरू च्यातिनेदेखि लिएर शिक्षकहरूले चाहिँ आफ्नो सिन्सियरिटी गर्नुभएकोदेखि लिएर पूर्ण दरबन्दी नभएको, स्केड्युल नमिलेको थुप्रै समस्याहरू थियो। अहिले हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू थुप्रै चलायौँ। 2079मा हामी निर्वाचित भएपछि हामीले थुप्रै अवेरनेस कार्यक्रमहरू बनायौँ, जसमध्ये हामीले चाहिँ विज्ञ शिक्षकहरू बनाएर चाहिँ विद्यालय विद्यालयमा पठायौँ। अनुगमनको शिक्षा समितिलाई अनुगमनमा हामीले तीव्र रूपमा चाहिँ अगाडि बढायौँ। व्यापक प्रहरको बैठक बस्यौँ। आजसम्म झन्डै झन्डै हामीले चाहिँ 50को हाराहारीमा चाहिँ प्रह बैठकहरू बसेका छौँ। हाम्रो प्रत्येक महिनाको 3 गते चाहिँ प्रह बैठक बस्छ। शिक्षा समितिको बैठक मात्रै हाम्रो 60 भन्दा माथि बसिसकेको छ। र हामीले थुप्रै गहन छलफलका बीचमा अहिले हामीले चाहिँ शिक्षकहरूलाई थुप्रै तालिमहरूको व्यवस्थापन गऱ्यौँ। मलाई लाग्छ शारदा नगरपालिका झन्डै 4 दर्जनभन्दा बढी शिक्षकहरूलाई तालिमहरूको व्यवस्थापन गरेको छ। आज शिक्षकहरूलाई यी बच्चा बच्ची मेरा आफ्ना बच्चा बच्ची उनीहरूलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने खालको भाव हामीले सृजना गरेका छौँ। आज टिचरहरूलाई तपाईँले हेर्नुभयो भने सिन्सियर भएर पढाइरहेको देखिन्छ। र विशेष गरी हामीले जुन अवेरनेस प्रोग्राम गऱ्यौँ त्यो अवेरनेसमा हामीले चाहिँ अभिभावक शिक्षा कार्यक्रम अन्तर्गत यो हाम्रो शिशु शिक्षकहरूलाई वेल ट्रेन गराएर 28-29 दिनसम्मको तालिम व्यवस्थापन गरिकन हामीले प्रत्येक टोलमा ती चाहिँ शिशु शिक्षकहरूलाई पढाएर पढाइको महत्त्व बुझाउने खालको चाहिँ अभिभावकहरू भेला गरेर तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको खेतबारी होइन, तपाईँको सबभन्दा ठुलो सम्पत्ति भनेको तपाईँका सन्ततिहरू हुन्, विद्यालयसम्म पढाउनुहोस् भनेर विशेष गरी सामुदायिक विद्यालयमा बढीभन्दा बढी जोड दिने खालको कार्यक्रम हामीले गऱ्यौँ, जसले आज ठुलो प्रभाव परेको छ। बन्द भएका थुप्रै विद्यालयहरू शारदा नगरपालिकाले सञ्चालनमा ल्याएको छ। आज बन्द भएका खड्गदेवी, यसको सिमानामा रहेको तल्लो मार्गमा भएको विद्यालयहरू खुलेर आज धेरै 80-90 जना बच्चाहरूले चाहिँ त्यो विद्यालयमा पढिरहेका छन्। त्यसले यस्ता गतिविधि गरेर हामीले चाहिँ बच्चाहरूलाई चाहिँ विद्यालयमा आउने खालको इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ भने त्यो मात्रै नभएर आर्थिक रूपमा कमजोर भएका बच्चाहरूलाई शारदा नगरपालिकाले ड्रेस, जुत्ता, कापी कलमहरू चाहिँ व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ विद्यालयमा गएर चाहिँ बाँडेर पढ्नुपर्छ है बाबु नानी भनेर बुझाएर अभिभावकलाई बोलाएर चाहिँ छलफल गराएर शैक्षिक भेला गरेर पढाइ मेला चाहिँ बनाएर यस्ता थुप्रै कार्यक्रमहरू गरेर चाहिँ यस्ता थुप्रै गतिविधिहरू गरेर हामीले चाहिँ शारदा नगरपालिकाको शिक्षा क्षेत्रमा चाहिँ एउटा काँचुली फेर्ने प्रयास गरेका छौँ। डे वानमा हाम्रो शैक्षिक क्यालेन्डर बन्छ। हाम्रो चाहिँ विदाको सिस्टम यहाँले हेर्नुभयो भने त्यो भिन्नै छ, फरक प्रक्रियाको छ, जसले गर्दा शिक्षक र विद्यार्थीहरूलाई थुप्रै आफ्नै खालको चाहिँ ऊर्जा मिल्ने खालको छ। यसरी चाहिँ हामीले बच्चा बच्चीहरूलाई चाहिँ यहाँ ल्याएका छौँ। मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई विद्यालयका भौतिक पूर्वाधार हेरेर एकदमै चाहिँ आफ्नो मन खिन्न भएको कारणले विद्यालयहरू बनाउन सुरु गरेको। यो विद्यालय पनि जम्मा 4 कोठे मात्रै थियो। 4 कोठामा पनि 2 कोठाहरू जीर्ण अवस्थामा, एकदमै जीर्ण अवस्थामा, र अहिले हामीले 5वटा कोठा बनाएका छौँ। एउटा चाहिँ अफिस, एउटा शिशु बच्चाहरूको लागि र 1 2 3 यो 3 क्लाससम्मको आबी हो। यसरी चाहिँ हामीले बच्चाहरूलाई चाहिँ सामुदायिक विद्यालयप्रतिको चाहिँ मोह, स्नेह र हामीले बुकलेस फ्राइडेदेखि थुप्रै कार्यक्रमहरू गरेका छौँ, जसले गर्दा बच्चाहरू आकर्षित हुँदै हुनुहुन्छ। अहिले हामीले विशेष गरी अभिभावक र शिक्षकहरूलाई अलिकति बढी चाहिँ तपाईँले विद्यालयलाई समय दिनुहोस्, तपाईँले घरमा आफूले पालेको वस्तु भाउको लागि चाहिँ तपाईँले यतिका धेरै चाहिँ समय दिनुहुन्छ, आफूले जन्माएका सन्ततिको भविष्य उज्जवल बनाउनको लागि तपाईँले समय दिनुपर्छ भनेर म एकदम कहिलेकाहीँ झगडा गर्छु, अभिभावकसँग झगडा गर्छु कि तपाईँले आफ्नो घरको चाहिँ वस्तु भाउभन्दा बढी आफ्नो छोराछोरीलाई माया गरेको देखिँदैन, त्यसले आफ्नो बच्चाहरूलाई माया गर्नुहोस् भन्ने विषयमा कहिलेकाहीँ डिबेटै हुन्छ र उहाँहरू लास्टमा कन्भिन्स हुनुहुन्छ। मेरो हरेक ठाउँमा भाषणको शीर्षक नै शिक्षासँग जोडिएको हुन्छ। मलाई थाहा छ शिक्षामा रूपान्तरण गर्न सकियो भने समाजलाई धेरै चाँडै रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ। यस्ता विभिन्न गतिविधिहरू चाहिँ हामीले गरेर विद्यालयसम्म बच्चाहरू आउने खालको वातावरण सिर्जना गरेका छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। श्रमदानमा अझै जोडिँदै देश विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने आशा गर्दै अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।